आजबाट सुरु भयो 2080 2079 निर्वाचनको वर्ष चुनिए पनि कुनै सफलता हात परेन। अनावश्यक दबाव झेल्छु, तपाईहरू काम गर्नुहोस्, उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। नयाँ वर्ष छाएसँगै देशमा खुसियाली, आज देशैभर नयाँ वर्ष मनाइँदै। नयाँ सालको दिन दार्चुलामा युवा युवती एकाएक मृत अवस्थामा फेला, सँगै भेटियो फुटेको मोबाइल। कसले गर्यो हत्या या आत्महत्या, यसबारे सम्पूर्ण जानकारी। वैशाख 9 गते गण्डकीमा विशेष अधिवेशन बोलाउने तयारी। सर्वोच्च अदालतमा प्रधानमन्त्री प्रचण्डको लिखित जवाब, 5000 व्यक्तिको मृत्युको जिम्मेवारी लिएको अवस्था होइन, सरकारलाई मेयर बालेन्द्र शाहले भने। काठमाडौँको हितमा काम नगर्ने भए सिंहदरबार अर्कै पालिकामा सारे हुन्छ। अनावश्यक दबाव झेल्न नसक्ने बालेन्द्र शाहको भनाई। रासोपा सांसद ढाका प्रसाद श्रेष्ठलाई हटाएको पत्र रासोपाले संघीय संसद सचिवालयमा दर्ता गरायो। सर्वोच्चमा प्रधानमन्त्री प्रचण्डको लिखित जवाब, रिट खारेज गर्न अनुरोध। आखिर किन? रूपन्देहीको सिरियाका 250 घरधुरीलाई जग्गा धनी प्रमाण वितरण गरिँदै। यी हुन् 2079 सालमा घटेका महत्त्वपूर्ण राजनीतिक घटनाहरू। नयाँ वर्षको शुभकामना दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहको राजनीतिक दलहरूप्रति आक्रोश। जनतामा आक्रोश बढ्नु स्वाभाविक हो, गल्ती सच्याउनतिर लागौं, पूर्व राजा ज्ञानेन्द्र शाह। राजगद्दी छोडेको मैले यही गर्नको लागि भन्दै भए आक्रोशित, देश बर्बाद पारेको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भए आक्रोशित, निकिता पौडेललाई लिएर 2 करोड काण्डमा मुछिएपछि भए प्रमाणित गर्न निर्देशन। कुनै पनि हालतमा कानुनी कठघारामा उभ्याउँछु, निकिता पौडेललाई आरोप लगाइयो। इलाका प्रहरी कार्यालय मिचिएका असै 9000 घुससहित रङ्गे हात समातिए। नयाँ वर्षको पहिलो दिनदेखि देशभर विद्यालय भर्ना अभियान सुरु। विमान चार्टर गरी नेपाल आइपुगे चिनिया पर्यटक। निकै भिडभाड हुने कारणले आजकल देख्न थाले सुनसान। बैतडीमा जीप दुर्घटना, मृतकको शव परीक्षण हुन सकेन, आखिर किन? नयाँ वर्षको शुभकामना दिँदै प्रधानमन्त्री भन्छन्, आर्थिक र सामाजिक जीवनमा रचनात्मक परिवर्तन ल्याउनेछौँ। आजदेखि विक्रमसम्म 2080 सुरु, नयाँ वर्ष मनाइँदै निर्वाचनमय 2079 राजनीतिक अस्थिरता उस्तै आर्थिक रूपमा दशक नै निराशजनक। 2079लाई फर्केर हेर्दा कोशी नाम आन्दोलन अझै बाँकी, सर्वोच्चमा पेश गरे प्रधानमन्त्री प्रचण्डले लिखित जवाब। सिंहदरबारको फोहोर नउठाएर महानगरले स्वास्थ्यमा खेलबाड गरेको सञ्चार मन्त्री रेखा शर्माको भनाई। र चितवनमा रवि लामिछानेले कुनै पनि हालतमा हराउनु पर्ने माओवादी केन्द्र र काङ्ग्रेसको दावे। रेणु दाहालले गरिन् रवि लामिछानेलाई यस्तो व्यङ्ग्य, 4वटै श्रीमती, 2 करोड काण्ड, 2वटा पासपोर्ट, 2वटा नागरिकता भएको नागरिकलाई नेपाली नागरिक भन्न सकिँदैन, चितवनबाट लखट्नुपर्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। आज विक्रमसम्म 2080 सालको पहिलो दिन, नयाँ वर्ष 2080 साल आजदेखि सुरु भएको छ। सूर्य मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने संक्रान्तिलाई मेष अर्थात् वैशाख संक्रान्ति भनिन्छ। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन नेपालमा र विदेशमा रहेका नेपालीले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ साल मनाउँदैछन्। नयाँ वर्षमा सफलता मिल्ने शुभकामना एकअर्कामा व्यक्त गर्दै मिष्ठान्न भोजन भेटघाट गर्दै आज नयाँ वर्ष विशेष पर्वको रूपमा मनाइने गरिन्छ। सफलता प्राप्त गर्न आजका दिन योजना निर्माण एवं सत्य सङ्कल्प गर्ने परम्परा समेत रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको छ। आज बिहानै स्नान गर्ने, घर कोठा आँगन सफा गर्ने, मिठो मिठो खाने, साथी सङ्गी तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने गरिन्छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभर सफलता मिल्ने जनविश्वास समेत रहेको छ।
विक्रमादित्यले चलाएको सम्वत भएकाले यो सम्वतलाई विक्रम सम्वत भनिएको हो। मल्लकालदेखि नेपालमा मौलिक सम्वतका रूपमा विक्रम सम्वत चलेको छ। नेपालमा मात्र मौलिक रूपमा यो सम्वत चल्छ। भारतमा सरकारी सम्वत सन् सम्वत भए पनि व्यवहारमा इस्वी सम्वत चलेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू विरुद्ध दायर भएको रिट निवेदनमा लिखित जवाब पेश गर्दै रिट निवेदन खारेज गर्न माग गरेका छन्। महान्यायाधीश वक्ता कार्यालय मार्फत हिजो बिहिबार सर्वोच्च अदालतमा बुझाएको प्रधानमन्त्रीको 13 बुँदे लिखित जवाबमा आफू विरुद्ध दायर रिट निवेदनमा कुनै पनि संवैधानिक आधार र कारण नभएकाले खारेज गर्नुपर्ने बताएका हुन्। नेपालको संविधानको धारा 17 को उपधारा 2 को खण्ड कमा विचार र अभिव्यक्तिको स्वतन्त्रता मौलिक हकका रूपमा रहेको छ। सबै नागरिकले समान रूपमा उक्त हकको प्रयोग गर्न सक्ने नै हुन्छ। राजनीतिक व्यक्तिले राजनीतिक विचारधारा राखेकै आधारमा कसुरदार सरह हक व्यवहार गरी कारबाहीको दायरामा समेट्न खोज्नु विद्यमान फौजदारी कानुन र न्यायका मान्य सिद्धान्त समेत अनुकूल देखिँदैन। लिखित जवाफमा भनिएको छ, उल्लेखित आधार तथा कारणबाट प्रस्तुत निवेदन खारेज भागी छ। खारेज गरी पाउन सम्मानित अदालत समक्ष सादर अनुरोध गर्दछु, प्रचण्डले भनेका छन्। देशमा सशस्त्र द्वन्द्व चलेको अवधिमा राज्य पक्ष र विद्रोही पक्ष दुवै पक्षका मानिसहरूले ज्यान गुमाएको र विस्थापित भएको अवस्था भएको र उक्त घटनाबाट भएको धनजनको क्षतिलाई विस्तृत शान्ति सम्झौता र त्यसपछि बनेको संविधान र कानुनले व्यवस्थापन गर्ने सुनिश्चितता प्रकट गरिसकेको लिखित जवाफमा उल्लेख गरिएको छ। द्वन्द्वकालमा मारिएका भनिएका सबै मानिसको जिम्मा विद्रोही पक्षले लिनुपर्छ भनी विस्तृत शान्ति सम्झौता र सोको आधारमा बनेको संविधानको मर्म र भावना विपरीत एकपक्षीय छ। लिखित जवाफमा भनिएको छ, हामी विरुद्ध लगातार प्रहार हुन थालेकाले तत्कालीन राज्य पक्षलाई जिम्मेवार नबनाएको प्रसङ्गमा राजनीतिक रूपले वाद प्रतिवाद संवाद गर्ने क्रममा प्रसङ्गवश व्यक्त भएको अभिव्यक्तिलाई विशुद्ध राजनीतिक प्रसङ्गमा व्यक्त भएको न्यायिक प्रक्रिया बाहिरको विचार वा अभिव्यक्तिसँग सम्बन्धित विषय मान्नुपर्ने हुन्छ। संक्रमणकालीन न्यायका सम्बन्धमा सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा भएका फैसला एवं आदेश अनुरूप तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 मा समय अनुकूल परिवर्तन गरी जतिसक्दो चाँडो समस्याको समाधान हुनुपर्दछ भन्नेमा आफू प्रतिबद्ध रहेको समेत प्रचण्डले जवाफमा लेखेका छन्। लिखित जवाफमा भनिएको छ, मिति 2076 10 महिना 1 गते 5000 व्यक्ति मारेको भनी नैतिक जिम्मेवारी लिने साबिती बयान दिएको र सो आधारमा तत्काल प्रचलित कानुन बमोजिम पक्राउ गरी सजाय गर्नुपर्ने भनी रिट निवेदनले लिनुभएको जिकिर सम्बन्धमा प्रथम त रिट निवेदनमा उल्लेख भए जस्तो 5000 व्यक्तिको मृत्यु जिम्मेवारी लिएको अवस्था होइन। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग 2071लाई पुनः समिति 2079 गत फागुन 25मा परिमार्जन सहित संशोधन विधेयक प्रतिनिधि सभामा पेश भई हाल विचाराधीन अवस्थामा रहेको लिखित जवाबमा बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दार्चुलामा एक युवक र युवतीको शव फेला परेको छ। जिल्लाको नौगाड गाउँपालिका 4 सिप्टी जाने बाटो बेसी डाँडामा अन्दाजी 23-24 वर्षका जस्ता लाग्ने युवक र युवतीको शव फेला परेको हो। युवतीको शव चोटपटक लागेको अवस्थामा फेला परेको छ। युवकको शव भिरमा अड्किएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी प्रवक्ता निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले युवतीको परिचय खुलेको जानकारी दिए। मृतक युवती नौगाड गाउँपालिका 4 की सञ्जिता धामी भएको खुल्न आएको छ। उनको शवभन्दा करिब 40-50 मिटर तल भिरमा युवकको शव अड्केको अवस्था रहेको छ। उनको शनाखत हुन सकेको छैन। त्यस्तै सोही ठाउँमा दुईवटा मोबाइल फोन फेला परेका छन्। एउटा फुटाएको र अर्को नफुटाएको अवस्थामा भेटिएको छ। अहिले इलाका प्रहरी कार्यालय गोलेश्वरका इन्चार्ज प्रहरी निरीक्षक गोविन्द भट्टराई नेतृत्वको टोली घटनास्थलमा छ। राति भएकाले युवकको शव झिक्न सकिएको छैन। घटनाबारे अनुसन्धान भइरहेको प्रहरी निरीक्षक भण्डारीले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको संस्थापन र इतर समूह सरकारमा पठाउने मन्त्रीहरूको नामबारे सहमति नजिक पुगेको छ। बिहिबार बिहान बसेको संस्थापन इतर पक्षको बैठकमा नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउबा आफूहरूलाई 3 मन्त्री र 1 राज्यमन्त्री दिन सहमत भएको जानकारी दिए। इतर समूहबाट कानुन मन्त्रीमा कोइराला निकट डिगबहादुर लिम्बू, शिक्षा मन्त्रीमा काङ्ग्रेस उपसभापति धनराज गुरुङ र खानेपानी मन्त्रीमा सुरेन्द्र आचार्यको नाममा करिब सहमति भएको बताइएको छ। राज्यमन्त्रीबारे भने टुङ्गो लागेको छैन। त्यस्तै संस्थापन पक्षबाट एनपी साउद परराष्ट्र मन्त्री र मोहन बस्नेत स्वास्थ्य मन्त्री बन्ने बताइएको छ। यद्यपि वैशाख 10 को उपनिर्वाचनपछि मात्रै मन्त्रीको शपथ हुने भएकाले अझै मन्त्री बन्नेहरूको नाम आधिकारिक रूपमा भने टुङ्गाइएको छैन। चैत्र 17 गते मन्त्रीमण्डल विस्तार हुँदा काङ्ग्रेसभित्रै मन्त्रीको नाममा कुरो नमिल्दा उपप्रधान तथा रक्षा मन्त्रीमा उपसभापति पूर्णबहादुर खड्का सहित काङ्ग्रेसका 4 मन्त्रीले मात्रै शपथ लिएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले ढाका कुमार श्रेष्ठलाई पार्टीबाट निष्कासन गरेको जानकारी संघीय संसद सचिवालयलाई दिएको छ। रासोपा संसदीय दलका नेता डोलप्रसाद अर्यालले संघीय संसद सचिवालयलाई महासचिवलाई लेखेको पत्र बिहिबार दर्ता गराएका हुन्। प्रतिनिधि सभा सदस्य ढाका कुमार श्रेष्ठलाई पार्टीले 2079 चैत्र 29 गते विधानको व्यवस्था अनुसार कारवाही गरेको जानकारी अर्यालले संसद सचिवालयलाई जानकारी गराएका छन्। केन्द्रीय समितिको बैठकले पार्टी विधानको धारा 56 बमोजिम पार्टी सदस्य तथा प्रतिनिधि सभा सदस्य डाक्टर ढाका कुमार श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज दलबाट निष्कासन गरेको निर्णय गरेको जानकारी गराइन्छ। पत्रमा भनिएको छ, सो निर्णय बमोजिम निजको सांसद पद रिक्त हुने भएकाले उक्त रिक्त पदमा कानुन बमोजिम पद पूर्तिका लागि आवश्यक प्रक्रिया अगाडि बढाउनु हुन अनुरोध सहित राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 बमोजिम सादर सूची गराउँदछौँ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले पत्र प्राप्त भएको बताएका छन्। उनले सचिवालयले सबै कानुनी प्रक्रिया अध्ययन गरेर सभामुख समक्ष पत्र पेश गर्ने जानकारी दिए। श्रेष्ठले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्नका लागि पार्टीको कोर टिमले 2.5 करोड पैसा मागेको र त्यसको व्यवस्थापन गर्न मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग गरेको संवादले अडियो सार्वजनिक भएपछि राजसपाले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज वैशाख 1 गतेदेखि नयाँ भर्ना अभियान सुरु हुने भएको छ। नयाँ भर्ना अभियान 2 हप्तासम्म सञ्चालन हुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक रुद्रप्रसाद अधिकारीले जानकारी दिए। सरकारले नयाँ शैक्षिक सत्रको भर्ना अभियानका लागि नयाँ नारा समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान सार्वजनिक गरिसकेको छ। वैशाख 1 गते यानि कि आज सुरु भई चैत्र मसन्तसम्म शैक्षिक सत्र कायम भएको छ। विकास केन्द्रले शैक्षिक सत्र 2080 को विद्यार्थी भर्ना सञ्चालन गर्ने व्यवस्था मिलाउन भर्ना हुन आउने बालबालिकाले तत्काल भर्ना गरी स्वागत गर्ने र निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउन सबै स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ र विद्यालयहरूलाई निर्देशन दिइसकेको छ। विकास केन्द्रले आफ्नो क्षेत्रभित्र विद्यालय उमेरका 100% बालबालिकाका समयमै विद्यालय भर्ना गराई भर्ना सकिए लगतै बालबालिका विद्यालय बाहिर नभएको स्वघोषणा गर्न पनि आग्रह गरेको हो। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले आफूसँग 2 करोड रुपियाँ मागेको भिडियो सार्वजनिक गरेर चर्चामा आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले उक्त पार्टीका थप 3 जना सांसदको अडियो सार्वजनिक गर्ने बाँकी रहेको बताएका छन्। डिसी नेपाललाई भिडियो अन्तर्वार्ता दिँदै प्रसाईले रासोपाका संसदमा मिठो भाषण गर्ने 3 जना सांसदको अडियो रेकर्ड आफूसँग रहेको दावी गर्दै ती अडियो सार्वजनिक गर्न बाँकी रहेको बताएका हुन्। प्रसाईसँग 2 करोड मागेको अडियोको छानबिनपछि पार्टीले सांसद श्रेष्ठलाई बुधबार नै निष्कासन गरेको छ। प्रसाईले पहिलो अडियोको तरङ्ग अझै नसकिएको उल्लेख गर्दै त्यसको छाल रोकिएपछि अर्को अडियो सार्वजनिक गर्ने बताएका छन्। व्यवसायी प्रसाईले संसदमा मिठो भाषण गर्ने तर भित्री आचरण खराब भएका सांसदको अडियो आफूसँग रहेको र त्यो उचित समयमा सार्वजनिक गर्ने चेतावनी दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रौतहटको गरुडा नगरपालिका कार्यालयमा तोडफोड गर्ने प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। झडपका क्रममा 6 जना प्रहरी र 1 जना प्रदर्शनकारी घाइते भएका छन्। झडपमा परेर गरुडा नगरपालिका 5 का गजेन्द्र शाह घाइते भएको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। सोही नगरपालिकाको नगर प्रमुखका प्रत्याशी दीपक यादवले गरुडा नगरपालिकाको कार्यालयमा तालाबन्दी गर्न खोजेपछि विवाद भएको र झडप भएको प्रहरीले जनाएको छ। झडप नियन्त्रणमा लिन प्रहरीले असुर ग्यासका साथै हवाई फायर गरेको थियो। प्रदर्शनकारीको ढुङ्गामुढाबाट नगरपालिका वरिपरि रहेका सवारी साधनमा समेत क्षति पुगेको छ। प्रहरीले दीपक यादव सहित 4 जनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी उपरीक्षक वीरबहादुर बुढा मगरले जानकारी दिए। गरुडा नगरपालिकामा व्यापक भ्रष्टाचार गरेको भन्दै पछिल्लो समयमा आन्दोलन गर्दै आएका स्थानीय दीपक यादवले बुधबार गाउँलेलाई उचालेर नगरपालिकाको कार्यालयमा तालाबन्दी गर्न गरुडा आएका थिए। मानिसहरूको भिडलाई देखेपछि नजिकै रहेको इलाका प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक वीरेन्द्र पासवानको कमान्डमा रहेका सुरक्षाकर्मीले नगरपालिकालाई सुरक्षा दिन थालेका थिए।
नगरपालिकाको कार्यालयमा ताला लगाउन खोज्दा दीपक यादवको समूहलाई प्रहरीले रोकेपछि प्रदर्शनकारीले ढुङ्गामुढा प्रहार गर्दै टिप्पर मोटरसाइकल कार्यालयको झ्यालमा समेत क्षति पुर्याएका छन्। प्रदर्शन चर्किएपछि प्रहरीले 11 राउन्ड हवाई फायर गरेर स्थितिलाई नियन्त्रणमा लिएको एसपी बुढा मगरले जानकारी दिए। प्रदर्शनकारीको ढुङ्गामुढाबाट नगरपालिकाका वरिपरि रहेका सवारी साधनमा क्षति भएको छ भन्ने प्रहरी र निरीक्षक सहित 4 जना प्रहरी घाइते भएका छन्। यसैबीच प्रहरीको गोली लागेर घाइते भएका यादवको पाखुरामा गोली वारपार भएपछि स्थानीय अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि नारायणी अस्पताल वीरगञ्ज पठाइएको स्थानीयले बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बल्थलीमा खुर्पाले हानेर छोराले आमाको हत्या गरेका छन्। बुधबार काभ्रेको पनौती नगरपालिका 11 बल्थलीमा बस्दै आएका 52 वर्षीय राजेन्द्र भनिने विश्वबन्धु थापाले 91 वर्षीय आमा कान्छी थापाको खुर्पाले हानेर हत्या गरेका हुन्। जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक ढोन्डीराज नेउपानले थापाले धारिलो हतियार खुर्पाले टाउकोमा हानेर 91 वर्षीय आफ्नै आमालाई घटनास्थलमै मारेका हुन्। आमालाई आफूले मात्रै स्याहार गर्नु परेको थापाको भनाइ छ। यद्यपि थापाले सामाजिक मानसिक रोगको औषधि खाइरहेको समेत पाइएको छ। प्रहरीले मानसिक रूपमा स्वस्थ नरहेको उनले कुनै कारणवश आवेगमा आमामाथि खुर्पा प्रहार गरेर हत्या गरेको हुन सक्ने अनुमान गरिएको छ। डीएसपी नेउपानेका अनुसार थापालाई पक्राउ गरी घटनाबारे थप अनुसन्धान भइरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई सकिएको छ। यही चैत्र 17 गतेदेखि देशभर एकैसाथ सुरु भएको परीक्षामा छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा सम्पन्न भएको एसईका परीक्षा नियन्त्रक विष्णुनारायण श्रेष्ठले जानकारी दिए। देशका 77 जिल्लाका 2036 परीक्षा केन्द्रसहित जापानमा एक गरी 2037 परीक्षा केन्द्रबाट एकैसाथ परीक्षा सम्पन्न भएको उनले बताएका छन्। छिटपुट घटना बाहेक सबै परीक्षा केन्द्रमा शान्तिपूर्ण रूपमा परीक्षा सम्पन्न भएको छ। घटना भएका केन्द्रका केहीलाई कानुनी दायरामा ल्याएका छौँ। उनका अनुसार यस वर्ष परीक्षामा 4,84,227 परीक्षार्थी सहभागी थिए। यस वर्षको एसईमा सहभागी हुन विक्रमसम्म 2078मा कक्षा 9मा रजिस्ट्रेसन भर्ने 5,16,591 विद्यार्थीमध्ये कक्षा 10मा आउँदा 32,364 विद्यार्थी घटेर 4,84,227 भएका थिए। नेपालबाट रोजगारका लागि जापान पुगेका अभिभावकका 14 जना छोराछोरीले यस वर्ष जापानबाटै परीक्षा दिएका छन्। जापान सरकारको अनुमतिमा नेपाली पाठ्यक्रममा पढाइ हुने टोकियोको एक शैक्षिक संस्थाबाट उनीहरू परीक्षामा सहभागी भएको परीक्षा नियन्त्रक श्रेष्ठले जानकारी दिए। परीक्षामा सबैभन्दा धेरै बागमती प्रदेशबाट 1,06,959 विद्यार्थी र सबैभन्दा थोरै कर्णाली प्रदेशबाट 41,329 परीक्षार्थी सहभागी थिए। प्राविधिक तर्फबाट करिब 15,000 संस्कृतिमा पढाइ हुने 65 विद्यालयका 2,982 र 50 जना दृष्टिविहीन परीक्षार्थी परीक्षामा सहभागी थिए। कार्यालयले एसई परीक्षाको नतिजा असार तेस्रो साता सार्वजनिक गर्ने योजना बनाएको छ। कुनै समस्या नआई असार तेस्रो सातासम्म नतिजा सार्वजनिक गर्ने गरी योजना बनाएको परीक्षा नियन्त्रक श्रेष्ठले हामीलाई जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद ढाका कुमार श्रेष्ठले जनवरी फेब्रुअरीमा भएको अडियो अहिले ल्याउनु भनेको सुनियोजित भएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा बुधबार पत्रकार सम्मेलनमा बोल्दै श्रेष्ठले पार्टीलाई चौतर्फी प्रहार गर्ने उद्देश्यले अडियो बाहिर ल्याइएको बताए। जनवरी फेब्रुअरीमा भएको अडियो अहिले आएर हाल्नु भनेको एउटा सुनियोजित किसिमले हाम्रो पार्टीलाई चारैतिरबाट प्रहार गरिएको हो। उपनिर्वाचनमा हाम्रा तीनवटै उम्मेद्वारलाई हराउन यो अडियो बाहिर ल्याइएको हो। उनले भने, पार्टीलाई माया गर्ने सबै शुभचिन्तकहरूलाई हाम्रा तीन क्षेत्रका उम्मेद्वारलाई जिताइदिन आग्रह गर्न चाहन्छु। उनले यो अडियो जसले जहाँ पनि जसरी पनि बोलाउन सक्ने भन्दै सम्पादन गरे जोडजाड गरेर बनाइएको र आफू त्यसमा संलग्न नभएको दावी गरे। जनवरी फेब्रुअरीमा भएको भनेर तपाईँले आफ्नै कुरा काट्नुभयो नि भन्ने पत्रकारको प्रश्नमा उनले कुनै जवाब दिएनन्। उनले आफू न्यायालय गइसकेको र त्यहाँबाट क्लिन चिट लिएर आउने दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। सिन्धुलीको कमलामाई नगरपालिका 3मा भारतीय नम्बर प्लेटको कार दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। 3 जनाको घटनास्थलमै र 1 जनाको अस्पतालमा मृत्यु भएको प्रहरीले जानकारी दिएको हो। एकजनाको सिन्धुली अस्पतालमा उपचारको क्रममा बिहान 4:30 बजे मृत्यु भएको हो। बीपी राजमार्ग हुँदै काठमाडौँ आउँदै गरेको BRDD 0687 नम्बरको कार राति 12:30 बजे कमलामाई स्थित गढीगेट नजिक दुर्घटना भएको नायब उपरीक्षक तथा जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रवक्ता चिरञ्जीवी दाहालले जानकारी दिए। कार करिब 500 मिटर तल खसेको थियो। मृत्यु भएकाको शनाखत भई नसकेको प्रहरीले जनाएको छ। कारमा 5 जना सवार थिए। अहिले मृतकको शव निकाल्ने काम भइरहेको प्रहरीले जनाएको छ।